अब यहाँ आज अवार्डको कार्यक्रम हो। अवार्डको कार्यक्रम भनेको स्पेसली चलचित्र, नेपाल चलचित्र कलाकार सङ्घले गरेको, म पनि कलाकार सङ्घको साधारण सदस्य, अलिकति कलाकार भइसकेपछि कलाकारको दुई शब्द पनि बोल्न पाऊँ, मिडियाको दाजुभाइलाई पनि धन्यवाद भनेपछि जुम गरेर खिचिदिन्छन् कि भन्ने आशा छ मेरो, आशा हुन्छ नि भित्रैबाट। र त्यसै गरी नेपाल टेलिभिजनबाट मेरो यो कुचेको फर्सी जस्तो अनुहार हेर्नु हुनेहरूलाई पनि नमस्कार। त्यति भनेपछि क्यामेरा उता फर्केको पनि यता फर्किन्छ क्या। अब म अलिकति भन्न चाहन्छु, टेलिभिजनमा मेरो जब जब टेलिभिजन हेर्छ, मेरो एउटा सानो 7-8 वर्षको भान्जो छ क्या, जहिले जहिले टेलिभिजनमा हेर्छ कलाकारहरू देख्यो भने उसलाई त अब बच्चै छ, उसलाई के थाहा होइन, ओहो यो धुर्मुसे भन्छ, ल डुबायो त भान्जोले त धुर्मुसे, म रेस्पेक्ट गरेर खुट्टामा ढोक्छु, ओहो माग्ने बुढो, ल मेरो त हेर्नु अरूको माग्ने बुढो मेरो दिने बुढो, म खुट्टामा ढोकेर धन्यवाद हजुरले गर्दा म यहाँ छु भन्छु, मेरै भान्जोले पार्टीमा गएर है माग्ने भन्नु नि सिधेन। मलाई त साह्रै डर भयो हजुर, राजेश हमाल देख्यो भने यो राजेश हमालको फाइट चाहिँ राम्रो छ है भन्छ। ल मैले उनलाई थपक्क राखेर एउटा के ब्रिफिङ दिएँ भने, बाबु टिभीमा आउने जति मामाका साथी मामाले मानेको मान्छे सबैजना मामा, राजेश हमाल मामा, दिलीप रायमाझी मामा, माग्ने बुढा मामा, सबै मामा भनेको त एक दिन त केटोले डुबायो, के भन्छ भनेको त मामा मामा हजुर यो शाहरुख खान मामा चाहिँ कहाँ बस्नुहुन्छ भने टिभीमा देखायो त्यो सबै मामा भनेपछि त आम्मा म खासै त्यति धेरै पढेको छुइनँ, तर मेरो अलिकति मार्कसिटको विषयमा भन्छु। सानोमा स्कुल पढ्नु गएको, मेरो मार्क्स आयो, मार्कसिट आयो, आमाले देखिछिन् आमा चर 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 बाउलाई गरेर हेर्नु यहाँ छोरोको बोगटीका छोराले 99% ल्यायो, हाम्रो छोरोको के हो हेर्नु त, 99 लिएर आयो बोगटीको छोरोले, हाम्रो छोरोको छैन। हाम्रो छोरोको अनि 99मा एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो। एक ल्याएर पनि एक रति घमण्ड नभएको केटो हो हजुर। एक भनेको सानो कुरो हो हजुर, जिरो पछि एक आउँछ, जिरो त ल्याएको होइन नि त, एक ल्याएको। अझ भन्दा भनेको जस्तो हुन्छ, म प्राय गरेर स्कुल नजाने मान्छे हेर्नु, बाउले गर्दा हो। फेरि बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरह्यो भने इज्जत कम हुन्छ, त्यही भएर स्कुलै नजाने भन्छ। वर्षमा एकचोटि जाने रिजल्ट लिनु, त्यो पनि छैन, के हेर्नु। हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो, हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो, हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ, किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन, तपाईँले के विचार गर्नुभयो? मैले राम्रो विचार गरेँ। मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, हलिउडको भन्दा राम्रो सिनेमा बन्छ। तर के गर्नु, हाम्रो निर्देशकहरूलाई त बिचारा उस्तै पर्दा त प्याज बोकेर आउँदै गरेको हुन्छ स्पोर्टको लागि, उस्तै पर्दा त नि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रोडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँगको बिहेको साडीको ड्रेस त हजुरले ल्याउनु पर्ला म्याडमको। बिचरा डाइरेक्टर साहब त बाबुजूको ड्रेस चेपेर पो आउँदै गरेको हुन्छ। त्यो त भयो भयो कि प्रोडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ, सर तपाईँको जुत्ता राम्रो रहेछ, हिरोलाई एकछिन दिनु पर्ला नि। मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ। यदि ठिक लाग्यो भने ताली बजाउनु पर्छ, होइन भने गाली गर्नुपर्छ।
बिर्साइरहेछ। आज यो रमझमले फेरि दुनियाँ बिर्साइरहेछ, बिर्साइरहेछ भन्दा पनि फेरि उही पुरानो दुनियाँ सम्झाइरहेछ, सम्झाइरहेछ। यो मैले भनेको होइन, यो गीतकार निरसाहजीले लेख्नुभएको गीत थियो, जुन मैले रेडियो नेपालबाट 30 वर्ष अगाडि गाउने मौका पाएको थिएँ। आजको यो विशेष घडीमा हामी सम्पूर्ण कलाकारलाई माया गरेर हामीलाई हौसला दिन, हामीलाई आशीर्वाद दिन आफ्नो व्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीहरू सम्पूर्ण कलाकर्मीलाई माया गर्नलाई यहाँ आइदिनु भएकोमा सम्पूर्ण कलाकार हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। मैले कलाकारिता क्षेत्रमा सबैभन्दा मान्ने कलाकारहरूको भीष्म पितामह निर शाहज्यूको बारेमा दुई शब्द मलाई यहाँ बोल्न दिनु भएकोमा म कलाकार सङ्घप्रति आभारी छु। र आजको यस लाइफ टाइम अचिभमेन्ट जुन निर दाईले, मेरो आदरणीय दाईले पाउँदै हुनुहुन्छ, यस ताम्रपत्रमा लेखिएका स्वर्णिम अक्षरहरू म यहाँ पढेर सुनाउन चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घ दीर्घ साधना सम्मान श्री निर विक्रम शाहज्यू, विशिष्ट चलचित्रकर्मी, विक्रम सम्वत 2010 साल असोज 26 गते जन्म लिएपछि तपाईँले नेपाली चलचित्र क्षेत्रलाई नै सम्पूर्ण जीवन समर्पण गरेर चलचित्र निर्देशन, निर्माण र अभिनयका विधा मार्फत राष्ट्रलाई गरेको विशिष्ट योगदानको चर्चा गर्ने शब्दहरू छैनन्। वैभवशाली आनन्ददायी जीवनको विकल्प हुँदाहुँदै पनि बामे सर्दै गरेको अवस्थामा धेरैले सम्भावना नै नदेखेको चलचित्र क्षेत्रमा तपाईँको आगमन र संलग्नता सबैको लागि प्रेरणादायी रहेको कुरा घाम जस्तै छर्लङ्ग छ। तपाईँले निर्माण, निर्देशन र अभिनय गरेका चलचित्रहरूले निरन्तर चलचित्रको श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री निर शाहज्यूलाई नेपाल चलचित्र कलाकार सङ्घले आयोजना गरेको दोस्रो फान अवार्ड 2073 को गरिमामय समारोहमा रु 1,11,111 नगदसहित यो दीर्घ साधना सम्मान 2074 अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं चलचित्र क्षेत्रमा निरन्तरताको लागि समेत नेपाल चलचित्र कलाकार सङ्घ हार्दिक कामना गर्दछौँ। केपी शर्मा ओली, सम्मानीय प्रधानमन्त्री, प्रमुख अतिथि। सरिता लामिछाने, नेपाल चलचित्र कलाकार सङ्घ महासचिव, अवार्ड संयोजक। रामकेशर बोगटी, अध्यक्ष, नेपाल चलचित्र कलाकार सङ्घ। इति सम्वत 2074 साल चैत्र 16 गते रु शुभम। Thank you.
हाम्रा मान्य मन्त्रीज्यूलाई पनि यसमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छौँ र हाम्रा प्रमुख अतिथिबाट आजका लाइफ टाइम अचिभर श्री निर शाहज्यूलाई सम्मान गरिँदै मान्य राज्यमन्त्रीद्वारा पनि निर शाहज्यूलाई टोपी, साह्रै राम्रो ढाका टोपी प्रदान गरिँदै सम्मान गरिएको छ। यो क्षणलाई नेपाली चलचित्र इतिहासले मात्र होइन, सम्पूर्ण कला क्षेत्र र सम्पूर्ण नेपालीहरूले आउँदा हजारौँ वर्षसम्म पनि यसलाई स्मरण गरिरहनेछ। यसका लागि हामी गौरवान्वित छौँ। श्री निर शाहज्यूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी म प्रमुख अतिथिबाट ताम्रपत्र अनि नगद सम्मान, नगद जति दिए पनि पुग्दैन, तर एउटा साङ्केतिक मात्र रूपमा भए पनि यो परम्पराको थालनी हामीले गर्नै पर्छ।
प्रधानमन्त्रीज्यू, पूर्व सभामुख सुभाष चन्द्र नेवाङज्यू, सूचना तथा सञ्चार राज्य मन्त्री बास्कोटाज्यू, सांसद रामवीरजी, जो वास्तवमा हाम्रो क्षेत्रको हुनुहुन्छ, हाम्रा क्षेत्रका मानिसहरू पनि सांसद छन्, यो गौरव लाग्ने कुरा हो। त्यसरी नै चलचित्र कलाकार सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राष्ट्रिय चलचित्र उद्योगलाई आजको यो महत्त्वपूर्ण स्थानमा पुर्याउनका लागि अतुलनीय योगदान गर्नुहुने यस क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, जसलाई म आत्मदेखि सम्मान गर्छु, वसुन्धरा भूषाल, हरिहर शर्मा, चैत्याजी, प्रथम नायक अर्जुन धनुषाई, तमाम यो प्रेक्षालय यति धेरै यो क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूले भरिपूर्ण छ कि वास्तवमा यो समय गौरव गर्न लाग्दो छ। गौरी मल्लजी हुनुहुन्छ, मिथिला शर्माजी हुनुहुन्छ, यो लिस्ट धेरै लामो हुन सक्छ। किन भन्नु होला भनेदेखि केवल एकजना मात्र मान्छेको योगदानले राष्ट्रिय चलचित्र उद्योग बनेको होइन, यसमा थुप्रै मानिसको अतुलनीय मेहनत परेको छ, परिश्रम परेको छ, पसिना परेको छ र आज यो करोडौं करोडौंको व्यापार गर्न सक्ने गौरव गर्न लायक उद्योगका रूपमा रूपान्तरित भएको छ। त्यो अवस्थामा मैले जिउँदो छँदै यो गौरवशाली क्षणको आत्मसात गर्ने अवसर प्राप्त गरेँ। त्यसका लागि म आफू बाँचेकोमा गर्व गर्दछु। दोस्रो, सम्माननीय प्रधानमन्त्रीज्यूबाट मैले यो अभिनन्दन ग्रहण गर्ने अवसर पाएँ। एउटा प्रधानमन्त्रीका रूपमा म उहाँलाई सम्मान गर्छु, तर त्योभन्दा पनि ठुलो के अर्थमा म उहाँलाई सम्मान गर्छु भने उहाँ राष्ट्रिय चलचित्र उद्योगलाई असाध्य माया गर्ने मान्छे हुनुहुन्छ। जो मान्छेले मेरो पेसालाई माया गर्छ, जो मान्छेले मेरो कर्मलाई माया गर्छ, जो मान्छेले मेरो उद्योगलाई माया गर्छ र जो मान्छेले हरदम यसको भलो हुन सक्ने सम्भावनाहरूका बारेमा चिन्तन गर्छ, त्यस्तो मान्छेले मलाई पनि माया गर्छ। आफूलाई पनि माया गर्ने मान्छेबाट सम्मानित हुने अवसर पाउँदा मैले यसमा झन अतिरिक्त सन्तुष्टि अनुभूत गर्ने मौका पाएको छु। त्यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो क्षण मेरा मन र मस्तिष्कहरूमा सधैँ स्थापित भएर रहनेछन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। सहकर्मी मित्रहरू, यस्ता थोरै केही कामहरू भए सङ्ख्याका हिसाबले, तर चलचित्र उद्योगको भविष्य निर्माण गर्ने दृष्टिकोणबाट कालान्तरमा ती महत्त्वपूर्ण साबित भए। केही थोरै चलचित्रहरू बने जसको प्रशंसाले धेरै लामो समयसम्मका लागि चलचित्र क्षेत्रलाई गतिशीलता दिनको लागि हामी ऊर्जाशील हुने अवसर प्राप्त गर्यौं।
375।
थोरै
तपाईँ इन्टरभ्यू लिँदै हुनु
कर्महरूले पुर्याएको योगदान र त्यसले आर्जन गरेको एसेट, त्यसको सकारात्मक प्रतिफलका कारण यो क्षेत्रमा हुने गरेका अलि धेरै नकारात्मक कुराहरूले पुर्याएको ड्यामेजलाई छोप्न सामर्थ्य भएको छ।
दिएन?
तसर्थ चर्चा सकारात्मक चलचित्रहरूको हुने गर्दछ, जस्तो अहिले शत्रु गतेको चर्चा भइरहेछ, मूर्धन्य कलाकार हरिवंशजी यहीँ हुनुहुन्छ। यस्तै क्रियाकलापहरूले हाम्रो एसेट्स बढाउँदै जाने हो र खराब प्रवृत्तिले थोपरेको ड्यामेजलाई मेट्दै पनि जाने हो। तसर्थ यो उद्योग असल काम विहीन उद्योगका रूपमा रहेकै छैन। यसले एउटा गर्वलाग्दो इतिहास कोरेको छ। 2007 सालदेखि आजको यो बिन्दुसम्म आइपुग्दा यसले निरन्तरता पाउँछ र राष्ट्रिय चलचित्र उद्योग एउटा निर्जीव उद्योगका रूपमा ठिङ्गो उभिएर कतै रोइराख्नुपर्ने अवस्था चाहिँ आउँदैन भनेर जीवनको उत्तरार्धमा पुग्दाखेरि मैले चाहिँ साह्रै ठुलो सन्तोषको सास फेर्ने गरेको छु। अब जीवनले त मलाई चलचित्रसँग अलग गर्दैन। यदि कुनै चिजले मलाई चलचित्रसँग अलग गर्छ भने त्यो मेरो मृत्यु हुनेछ। तैपनि त्यो मृत्यु पश्चात पनि यसको अलौकिक भविष्यको अनुमान गर्दा, कल्पना गर्दा मैले एउटा सार्थक जीवन व्यतीत गरेको अनुभूत गरेको छु र त्यो सार्थकताका लागि साथ दिने सबैमा म यसै मञ्चबाट हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। अन्तमा यो समारोहका लागि, यो सम्मानका लागि तपाईँहरू सबैमा धेरै धेरै धन्यवाद।